मिथिला लघुवित्तको हेर्दैछु म। यदि मिथिला लघुवित्तको एनपिएल 82-83 को तेस्रो क्वार्टरको रिपोर्ट अनुसार मिथिला लघुवित्तको एनपिएल चाहिँ 12% को छ भने योभन्दा अगाडि 8%बाट बढेर 12% पुगेको हो। 82-83 को दोस्रो क्वार्टरको रिपोर्ट अनुसार यो कम्पनीको एनपिएल 8% प्लसको थियो भने अहिले यो तेस्रो क्वार्टरको रिपोर्टमा 12% प्लसको आइरहेको छ, बढेर आइरहेको छ, म्याक्सिमम बढिरहेको छ यो कम्पनीको एनपिएल। र यसमा अलिकति एनपिएल मात्र होइन, अरू पनि चिजहरू म हेर्दैछु। मिथिलामा के छ भन्दाखेरि यदि यसमा घटेर 1125मा झऱ्यो भने यसमा इन्ट्री देखिन्छ भने यसमा अब माथि बढेर गयो भने 1250मा पुग्दाखेरि पहिलो एक्जिट देखिन्छ भने 1250मा पुगिसके पछाडि यहाँनिर सेल छ, सेल आउन सक्छ, सेल छ, यहाँबाट एक्जिट हुन पनि सकिन्छ। यदि त्यो बेला अलिकति बढेर जाने सम्भावना देखियो, टेक्निकल चार्टले अलिकति बढेर जान सक्ने सम्भावना देखायो भने चाहिँ 1320मा सेकेन्ड एक्जिट देखिन्छ। 1320बाट चाहिँ माथि जाला भन्ने जाने सम्भावना चाहिँ म देख्दिनँ, किनकि यसको एनपिएल पनि 12% को छ। एनपिएल को कारणले यो कम्पनीले बोनस केही पनि, बोनस सेयर डिभिडेन्ड केही पनि बाँड्न पाउँदैन, केही पनि दिँदैन। भनिसकेपछि यसमा यो खासै बढेर जाने सम्भावना चाहिँ म देख्दिनँ, तर पनि 1125मा झऱ्यो भने इन्ट्रीको लागि राम्रो देखिन्छ है त। यो यसमा यति नै छ। अलिकति फन्डामेन्टल यो कम्पनीको अलिकति फन्डामेन्टल के छ म हेरिहाल्छु। यो कम्पनीको 52 हप्ताको लो एन्ड हाई रेन्जको प्राइस भनेको 1180सम्म झरेको रहेछ। 1180बाट पनि अझै तल झर्ने सम्भावना देखिँदैछ। 1125को हाराहारीमा झऱ्यो भने चाहिँ इन्ट्री गर्नु होला। यो कम्पनीको अर्निङ पर सेयर भनेको चाहिँ 82-83 को तेस्रो क्वार्टरको रिपोर्ट अनुसार अर्निङ पर सेयर 38 रुपैयाँ छ। 38 रुपैयाँ अर्निङ पर सेयर एकदम एक्सिलेन्ट राम्रो छ, तर एनपिएल बढेर गएको कारणले अलिकति त्यति साह्रो यसमा लगानीकर्ताहरू नआउन सक्ने सम्भावना चाहिँ देखिँदैछ है त। यो कम्पनीको आरओई पनि एकदम एक्सिलेन्ट छ, 22% को छ रिटर्न अफ इक्विटी भने बुक भ्यालु 199 छ, एक्सिलेन्ट छ। बाँकी सबै चिजहरू राम्रो छ यसमा, अलिकति एनपिएल चाहिँ बढेर गइरहेको छ देखिन्छ। त्यति नै छ यसको बारेमा, यति नै। दर्शकबिन, आउने दिनमा कुन कम्पनीको बारेमा, कुन सेक्टरको बारेमा तपाईँहरू भिडियो चाहनुहुन्छ कमेन्टमा लेख्न नभुल्नुहोला। म तपाईँहरूको कमेन्टको आधारमा भिडियो बनाएर आउनेछु। हामीले यो भिडियो मात्र नितान्त एजुकेसनल पर्पोजको लागि मात्र बनाएका हौँ। यो भिडियोकै आधारमा तपाईँहरूले सेयर किनबेच चाहिँ नगर्नुहोला, मात्रै हाम्रो भिडियोलाई एजुकेसनल पर्पोजको लागि लिइदिनुहोला भन्दै तपाईँहरूबाट बिदा माग्नुभन्दा अगाडि यदि तपाईँहरूले मेरो यो फोके इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, यानि कि मैले अपलोड गरेको हरेक भिडियोहरू तपाईँहरूसम्म सजिलै आइपुग्न सकोस्। कमेन्ट गर्न नभुल्नुहोला। तपाईँहरूको कमेन्टको आधारमा तपाईँहरूले चाहेको कम्पनीको बारेमा टेक्निकल तथा फन्डामेन्टल एनालाइसिस लिएर फेरि आउने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, तपाईँहरूको दिन शुभ रहोस्।